Hello everyone, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। धेरै समयपछि मैले भिडियो बनाउँदैछु आज, किनकि यो बारेमा मैले भिडियो चाहिँ धेरै पहिलादेखि बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर बनाउने मेरो अलि टाइम मिलिरहेको छैन थियो। अनि प्लस फेरि यो भिडियोले फेरि कसैले केही नकारात्मक सोच हुने हो कि है, कसैले फेरि कोही भुल्न लागेको मान्छेहरू फेरि उहाँको आफन्तीहरू कोही भुल्दै हुनुहुन्छ, उहाँले यति छिटो त भुल्नुहुन्न, त्यही भएर चाहिँ फेरि झन् गाह्रो होला भनिकन मैले बनाएको छुइनँ। तर आज चाहिँ म सानो केही जानकारी चाहिँ गराउँछु। म जो त्यो भिडियो हेर्नु थियो तपाईँले जो चिन्नुहुन्छ होइन, मेरो भ्लग भिडियोमा सबभन्दा सुरु हेर्नुहोस्, त्यो भिडियोमा चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँको नाम नकुल भण्डारी हो। अनि एकजना त्यहाँ दाइ हुनुहुन्छ, त्यहाँ दाइ र मैले चाहिँ यो च्यानलमा सबभन्दा सुरु फर्स्ट भ्लग चाहिँ त्यहाँ र मेरो थियो इन्ट्री। र त्यहाँसँग भिडियो मैले बनाएको छु टन्नै, कमसेकम 12-13वटा भिडियो जति बनाएको छु मैले गोवातिर है। गोवातिर तान्ने, गोवातिर बोलाउने चाहिँ त्यहाँ नै हुनुहुन्छ। र म गएको पनि हौँ र दुई भाइ मजाले बात पनि गऱ्यौँ, रमाइलो गऱ्यौँ, भिडियोहरू पनि बनायौँ। पछि चाहिँ त्यो भिडियो बनायौँ। अनि पछि त्यहाँ धेरै टाढा जानुभयो, त्यहाँदेखि अर्को नयाँ ठाउँ जानुभयो। म त थिएँ, म त्यहाँदेखि घर गएँ, घर गएर फेरि इन्डिया आएँ। अनि त्यहाँ कहीँ हुनुहुन्थ्यो, त्यहाँसँग भेटीघाटी भएन। पछि भेटौँला दाइ भनेर कुराकानी भइरहेको थियो, तर भेटीघाटी भएन थियो, टाढा हुनुहुन्थ्यो नि त। अनि पछि भेटघाटी हौँला भनेर यसो भिडियो सिडियो बनाउँला फेरि पनि होइन, पुरानो मान्छेले देखाइसकेपछि फेरि पनि देखाइरहँला, फेरि बात गरौँला दाइ यता भन्ने कुराकानी हुन्थ्यो। अनि पछि भेट नहुँदै त्यहाँ चाहिँ हुनुहुन्न, अहिले यो संसारमा हुनुहुन्न, त्यहाँ चाहिँ सुसाइड गर्नुभएछ। खै के कारण त्यो चाहिँ मलाई पनि थाहा भएन। अब कुराकानी त्यहाँको त्यो सुसाइड हुनुभन्दा 2-3 दिन पहिला हाम्रो कुराकानी भएको थियो, मिठो गफगाफ भएको थियो। अनि के कारणले भयो, किन हो, कस्तो हो, त्यो चाहिँ मलाई थाहा भएन है। तर सुसाइड गर्नुभयो, दाइ चाहिँ यो संसारमा हुनुहुन्न। सो दाइलाई मिस गरिरहेको छु होइन। जोसँग मैले भिडियो स्टार्ट गरेको थिएँ त्यहाँ चाहिँ अहिले हाम्रो सामु हुनुहुन्न। यदि चिन्नु भएन भने म साइड साइडमा त्यहाँको भिडियो बनाएको थम्बनेलहरू राखिदिन्छु, थम्बनेलहरू हेर्नु होला, नभए भिडियोको स्क्रिनसटहरू राखिदिन्छु, हेर्नु होला। सो दुःख लाग्छ, त्यो बेला चाहिँ धेरै रमाइलो गर्थ्यौँ हामी, अहिले चाहिँ त्यहाँ हाम्रो माझ हुनुहुन्न। अब मलाई यस्तो भइरहेको भनेपछि उहाँको फ्यामिलीहरूले झन् कस्तो भइरहेको होला है। सो त्यही भएर चाहिँ त्यो नराम्रो भिडियो त्यो मैले धेरै पहिला भएको थियो उहाँको त्यो घटना चाहिँ कमसेकम आजभन्दा 2-3 महिना, 3-4 महिना भइसक्यो त्यो घटना भएको। तर मैले चाहिँ बल्ल अपडेट दिँदैछु, किनकि यो भिडियोमा त्यहाँ हुनुहुन्छ होइन, पछि पछि क्वेसनहरू आउला, यो मान्छे कहाँ हुनुहुन्छ, यो मान्छे देखेर तपाईँले भिडियो स्टार्ट गरेर भेट्नु पऱ्यो, मिलाउनु पऱ्यो भनेपछि जानकारी त हुनु पऱ्यो नि त, यस्तो यस्तो भयो भन्ने भनिकन चाहिँ मैले उहाँको बारेमा भिडियो बनाएको भयो। त्यहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न हाम्रो उहाँ दाइ, मिस गरिरहेको छु तपाईँलाई है, जहाँ हुनुहुन्छ। अनि हामीले चाहिँ होटल लाइनमै काम गर्थ्यौँ। उहाँ चाहिँ सेफ हुनुहुन्थ्यो, म पनि सेफमै गएको थिएँ होइन। काम गर्दै गर्दा त्यहाँ नयाँ ठाउँबाट अफर आयो होइन। त्यही त हो, मान्छेले अब जता धेरै मिल्यो उतै जाने त हो। अलि मलाई कोहीबाट राम्रो अफर आयो, त्यहाँ सेलेरी धेरै मिल्यो भने म पनि त्यहीँ जान्छु। त्यही भएर त्यहाँबाट हामी दुई भाइ छुट्टिएको थियौँ। त्यहाँबाट छुट्टिएको कुराकानी भइरहेको थियो, तर त्यहाँबाट छुट्टिएको छुट्टा छुट्टी भयो, त्यो भएको थियो। त्यहाँसँग चाहिँ त्यहाँको भिडियोहरू छन् त्यहाँ। अनि म गोवातिर, समुद्रतिर होइन, बिचतिर गएको भिडियोहरू पनि छन्। सो हेर्नु भएको छैन भने गएर हेरिदिनु होला भन्न चाहन्छु। सो उहाँको फ्यामिलीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ होला। सो नकारात्मक नसोच्नु होला, नलिनु होला, किनकि त्यहाँको भिडियो मेरो च्यानलमा छ। यदि हजुरहरूले नै अब त्यो हामीले भुल्न सक्दैनौँ, हामीले बिर्सिन लाग्यो बेला त्यो भिडियो देखेपछि हामीले फेरि झलझल याद आउँछ, हामीले मन थाम्न सक्दैनौँ भन्नुहुन्छ भने चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यो भिडियो हुँदाखेरि उहाँ नभए पनि जे होस् उहाँको अनुहारहरू हेर्ने, उहाँको बोलीहरू सुन्ने, कमसेकम एउटा केही न केही चिज त रह्यो होइन। यहाँको यिनी भिडियोहरू चाहिँ अमर रहनेछ, हामी मरेर गए पनि तिनी भिडियो रहिरहनेछ। सो त्यही हो होइन, जानकारी चाहिँ त्यही हो। सो उहाँ चाहिँ हाम्रो माझ हुनुहुन्न अहिले। म भिडियोहरू बनाइराख्नेछु, भ्लग भिडियोहरू। यहाँ भोपालमा छु अहिले म, यो मध्य प्रदेश इन्डियाको। यहाँ बनाए पनि बनाएँ, यदि बनाएन भने चाहिँ नेपालतिर गएर चाहिँ रेगुलर बनाउने सोचिरहेको छु। हेरौँ के कस्तो हुँदै जान्छ। सो गाइज, यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। आजको यो टपिक यही नै थियो हाम्रो दाईको बारेमा। सो दाई, हार्दिक श्रद्धाञ्जली। भिडियो हेर्दै गर्नु होला। ओके भाइ।